सालमा आयो बाढी पहिरो फर्की, बाढी पहिरो फर्की, तबै लियो सम्झी सम्झी रुन्छु धर्की धर्की, रुन्छु धर्की धर्की। यो जिन्दगी बनायो हेर न स्वर्गको न भए घरकी, यो जिन्दगी बनायो हेर न स्वर्गको नभएमा घरकी। पालमा बसी बितेछ जिन्दगी मेरो छोरा पढ्नलाई धरधरी छैन कोही घर।
नमस्कार, कार्यक्रम जनपहलमा स्वागत छ। म टिका विष्ट। स्थानीय तहको निर्वाचनको समयमा सबै राजनीतिक दलले आफ्नो घोषणा पत्रमा वीरेन्द्रनगरलाई स्वच्छ र सुन्दर नगरपालिका बनाउने मुख्य एजेण्डा लिएका थिए। निर्वाचित भएको एक वर्ष बितिसक्दा पनि ढल निकास र डुबान व्यवस्थापन सम्बन्धमा उचित नीति किन बन्न सकेको छैन? 2071 सालको बाढीबाट धेरै धनजनको क्षति बेहोरेको वीरेन्द्रनगरमा गत जेठ 17 गते करिब 2 घण्टासम्म आएको वर्षाको कारण कर्णाली राजमार्ग छेउछाउका घरहरू डुबानमा परे। नगरपालिकाको डुबान तथा ढललाई व्यवस्थित गर्नको निम्ति नगरपालिकाले कस्तो योजना बनाउँदैछ, आज हामी यही विषयमा छलफल गर्नको लागि वीरेन्द्रनगर स्थित मुख्य सडक छेउमै पर्ने बुलबुले उद्यानमा छौँ। करिब 60 जना सहभागीसँग बहसका निम्ति आज हामीसँग हुनुहुन्छ वीरेन्द्रनगर नगरपालिकाका उपप्रमुख मोहनमाया ढकाल, डिभिजन सडक कार्यालय सुर्खेतका इन्जिनियर तथा सूचना अधिकृत दिपेन्द्र विष्ट। म बहसको सुरुवात सहभागीबाट गर्न चाहन्छु। प्रश्न गर्ने सहभागीले हात उठाइदिनु होला। धेरैजनाको हात उठेको छ। म अगाडिपट्टि बस्ने सेतो सर्ट लाउनु भएको सहभागीबाट कार्यक्रम सुरु गर्न चाहन्छु।
नमस्कार, म युवराज पौडेल, वीरेन्द्रनगर 8 निवासी। गत महिनामा 17 गते जुन 1 घन्टा जस्तो पानी पर्यो, धेरै पनि होइन, त्यो पानीका कारण तपाईँको क्षति बेहोर्नु परेको मध्येको एकजना म पनि हो। वीरेन्द्रनगर यस्तो ठाउँ जहाँ चाहिँ तपाईँको कर्णाली प्रदेशकै राजधानीको रूपमा चाहिँ हामी हेरिरहेछौँ, फेरि पनि तपाईँको यहाँको नगरपालिकाको लापरवाही भनौँ अथवा सडक डिभिजन कार्यालयको लापरवाहीको कारण त्यहाँका जनताहरू परिरहेको पानी 1 घन्टा पर्दा पर्दै तपाईँको डुबान हुनुपर्ने बेमौसमी पानीका कारण पनि। अब बर्खा सुरु हुँदैछ, हामी पटक पटक, यो मात्रै होइन, चैतमा पनि डुबान भयो। चैतमा उपमेयरलाई नै हामी लिखित रूपमा निवेदन दिएका थियौँ, कारवाही केही हुन सकेन। फेरि जेठ 17 फेरि हामी डुब्न बाध्य भयौँ। हामी पटक पटक डुबिरहेका छौँ, हाम्रा धनजनहरू क्षति भइरहेका छन्। त्यहाँ मानवीय क्षति हुन मात्रै बाँकी थियो, हामी पौडेर मानिसहरू निकाल्न सफल भयौँ र मानवीय क्षति हुन पुगेन। यो लापरवाही किन गरिराखिएको छ, जनतालाई किन यसरी चाहिँ बस्न बाध्य बनाइएको छ? म नगर उपप्रमुखज्यूलाई यो कुरा राख्न चाहन्छु र यो क्षति बारम्बार दोहोऱ्याउने उहाँहरूको नियति हो कि सरकारले गर्ने दायित्व हो, यो पनि सोध्न चाहन्छु। अर्को कुरा तपाईँको म सडक डिभिजनका इन्जिनियर साहब विष्टज्यूलाई पनि यो कुरा राख्न चाहन्छु कि उहाँहरूको इन्जिनियरिङ कस्तो प्रकृतिको इन्जिनियरिङ हो यो? जब उहाँहरू सडक निर्माण गर्दै हुनुहुन्छ त्यसको ढल निकासको बारेमा सोच्दै हुनुहुन्न। जनताहरू त्यही सडकका कारणले चेक ड्यामको रूपमा चाहिँ काम गरिरहेको छ। त्यो सडकमा पानी उतातिर जान पाइरहेको छैन, जसले जनताहरू यता डुब्न बाध्य भइरहेका छन्। उहाँहरू ढल निकास चाहिँ नगरिकन सडकहरू निर्माण गर्दै हुनुहुन्छ। र अनि अर्को कुरा के भने उहाँहरूले चाहिँ त्यो हामी बारम्बार उहाँहरूको पनि पुगेका छौँ, निवेदन लिएर पुगेका छौँ। मसँग दर्ता गरेका निवेदनहरू पनि एकदम मैले फोटो खिचेर ल्याएको छु होइन। यस्ता निवेदनहरू उहाँहरूलाई दिइरहँदा पनि उहाँहरू बेवास्ता गरिराख्नु भएको छ। आजसम्म भोलि बर्खा नजिकै छ, त्यो नजिकै गरेको बर्खाबाट हामी कति दिनसम्म डुबानमा परिरहने? म उहाँहरूलाई यो कुरा फेरि प्रश्नको रूपमा राख्न चाहन्छु। उहाँहरूको इन्जिनियरिङ भन्दा गाई गोठालाले बरु सही तरिकाको बाटो निर्माण गर्न सक्छ भन्ने कुरा पनि म देखाउन चाहन्छु।
हस् हस्, धन्यवाद। म सिधै प्रश्नको जवाफ दिएर जान चाहन्छु। मोहन माझी, व्यवस्था गर्नुभएको हो तपाईँहरूले?
नगरपालिका गैर जिम्मेवार अथवा लापरवाही तरिकाले यो विषयवस्तुलाई लिएको छैन। हामी अत्यन्त गम्भीर छौँ। हामीले अत्यन्त चासोको साथ यो समस्यालाई सकेसम्म छिटो हल गर्नुपर्छ भनेर अगाडि बढिरहेका पनि छौँ।
यद्यपि तपाईँले उठाइराख्नु भएको विषय अहिले हाम्रो हाइवेको 4 लेन बाटोसँग पनि जोडिएको छ। धुलियाबेडदेखि बाङ्गे सिमलसम्म जुन खालको योजनासहित त्यो बाटो विस्तार गरिएको छ, बाटो विस्तार गर्दा सँगसँगै त्यसको ढलको पनि व्यवस्थापन गरेर लग्ने योजना बनिदिएको भए यति समस्या आउँदैन थियो।
त्यो योजना कसले बनाउनु पर्ने हो?
यो सडक विभागले नै बनाउनु पर्ने योजना थियो। यो राष्ट्रिय सडक सञ्जाल अन्तर्गतको बाटो थियो र यो सडक विभागले नै बनाउनु पर्ने बाटो सहित ढल निकास सहितको बाटो बनाउनु पर्ने थियो। यद्यपि बाटो बनाइयो तर त्यो ढलको व्यवस्थापन गर्नुपर्छ भन्ने कुरामा हेक्का पनि राखिएन र त्यो ढलको व्यवस्थापन नहुँदाखेरि कस्तो खालको क्षति पुर्याउँछ भन्ने कुरा पनि हेक्का नराख्दाखेरिको आज हामी वीरेन्द्रनगरवासीले भोगिराख्नुपर्ने समस्याको रूपमा यो आएको छ। युवराजजी लगायत धेरै हाम्रो यो पानी पर्दाखेरिको छोटो समयमा पानी पर्दा जुन खालको डुबान देखियो त्यो डुबानबाट मानवीय क्षति नभए तापनि छोटो समयको जुन दृश्य देखिएको थियो त्यो दृश्यले आउँदै गरेको बर्खाले कस्तो खालको समस्या पुर्याउन सक्छ भन्ने कुराको ऐना जस्तो भएर अगाडि बढिरहेको पनि थियो। नगरपालिका यद्यपि स्थानीय सरकार हो, स्थानीय सरकारले जनचासोका कुराहरूलाई ध्यान दिनुपर्छ। जनसरकार र नजिकको सरकार भएको नाताले यद्यपि सडकले त्यो काम गर्नुपर्ने थियो, सडकले गर्नुपर्छ। यति हुँदाहुँदै पनि हामीले तिनकुने चोक, एयरपोर्ट चोकदेखि लिएर तपाईँको वडा नम्बर 4 को एरी चोकदेखि परको भागसम्म को त्यो बाटोबाट हुने जुन समस्या हो त्यसलाई समाधान गर्नको लागि 14-15 ठाउँमा अस्थायी ढल कसरी यसको व्यवस्थापन गर्न सकिन्छ भनेर अहिले नगरपालिकाले त्यो काम गरिरहेको छ, त्यो लगानी लगाइरहेको छ। यद्यपि मेरो कार्यक्षेत्र होइन अथवा सडकले गर्नुपर्छ भनेर स्थानीय सरकार पन्छिन मिल्दैन, जनतासँग प्रत्यक्ष जोडिएको हुन्छ र उत्तरदायी हुनुपर्छ भनेर अहिले हामीले त्यो काम गरिरहेका छौँ।
दिपेन्द्रजी,
यो विषयमा के छ भने सडकले आफ्नो दायाँ बायाँ बनाउने नाली भनेको आकाशबाट खसेको पानी सामान्यतया त्यो पानीलाई मात्रै बगाउन खोज्ने बनाउने हो, त्यसको चाहिँ सिद्धान्त त्यो हुने हो। तर अब यहाँ वीरेन्द्रनगर बजारको बिचदेखि गएको धुलियाबिटदेखि बाङ्गे सिमलसम्मको 4 लेनको सडक छ, त्योभन्दा उत्तरतर्फका सबै क्षेत्रबाट आउने पानी सबै 4 लेनको साइडमा बनेको नालीले नै बगाउन सक्ने क्षमता रहन सक्दैन। त्यसैले यसलाई चाहिँ हामीले अलिकति फराकिलो तरिकाले कसरी हेर्नुपर्छ भने सडकले मात्रै त्यो पुरै ढल निकासको व्यवस्थापन गर्न सक्ने स्थिति छैन। त्यसो भएर त्यसको अल्टरनेटिभको रूपमा यो सडकभन्दा उत्तरतर्फका धेरैवटा बाटोहरू जस्तो कालिन्चोकदेखि पूर्वतर्फ इतरामतिर अल्टरनेट ढल बनाउन सकिन्छ, वा चाहिँ अहिले नगरपालिका र हामीसँगै मिलेर यो शिवालय चोकदेखि पश्चिमतर्फ खारखोलीतिर पनि हामीले व्यवस्थापन गर्दैछौँ भने हाम्रो सडकसम्म 4 लेनको सडकसम्म माथि त्योदेखि उत्तरदेखि आउने सबै पानी बगाउनको लागि ढल बनाउने भन्ने हाम्रोमा चाहिँ त्यो सिद्धान्त हुँदैन सडक बनाउँदाखेरि। त्यसो भएर यसलाई चाहिँ एकीकृत रूपमा योभन्दा माथि नै माथिबाट बगेर आउने पानीलाई माथि नै व्यवस्थापन हुने गरी गऱ्यो भने यो चाहिँ दीर्घकालीन हुनसक्छ। यसअघि उपमेयरज्यूले पनि भन्नुभयो दीर्घकालीन रूपमा चाहिँ धुलियाबिटदेखि बाङ्गे सिमलसम्म चाहिँ ठुलो ढल व्यवस्थापनको योजना छ र त्यो अनुसार नै जानुपर्छ भन्ने कुरा गर्नुभएको छ, जुन चाहिँ सान्दर्भिक छ। यो चाहिँ ढल निकास सम्बन्धी पनि सिद्धान्तहरू हुन्छ, जस्तो अब आकाशको पानीलाई मात्रै बगाउने स्टोम वाटरको छुट्टै बनाउने कि अनि घरबाट निस्किने फोहोरहरूलाई छुट्टै बनाउने कि वा संयुक्त गर्ने कि, त्यो चाहिँ अर्को पाटोको कुरा हो। र जहाँसम्म छ यो अहिलेको 4 लेनको सडकभन्दा उत्तरतर्फबाट सबै जति आउँछ त्यो पानी जति 4 लेनकै व्यवस्थापनको जिम्मा हो भन्नु चाहिँ अलिकति सान्दर्भिक नहुन सक्छ जस्तो लाग्छ मलाई।
दिपेन्द्रजी, कति मिटर सडकको नाला कत्रो हुने भन्ने खालको त्यस्तो केही नियम हुन्छ?
अब यो सडकको नाला चाहिँ सडकको साइज कत्रो छ त्यसमा फरक पर्दैन। अब त्यो सडक चाहिँ जस्तो हाम्रो राजमार्ग हो भने करिब 25 मिटर दायाँ र 25 मिटर बायाँ हाम्रो सडकको जग्गा हुन्छ र त्यति जग्गाभित्रको हाम्रो सडक एरियाभित्रको पानी आकाशे पानी खसेको पानीलाई नै हामीले दायाँ बायाँबाट लग्ने व्यवस्थापन हो, खास त्यसको सिद्धान्त त्यो हो। तर अब यहाँ कुरो के हुँदैछ भने बुझाइ के फरक छ भने अब हामीले हाम्रो चाहिँ रोड चाहिँ चेक ड्याम जस्तो छ, अनि जसले गर्दा त्योभन्दा उत्तरदेखि सबै बगेर आउने बर्खाको बेलामा आउने फ्ल्यास फ्लडहरू बगेर आउने पानीहरू जति हाम्रो सडकको ढलले चाहिँ त्यसलाई चाहिँ व्यवस्थापन गर्न सक्ने अवस्था रहँदैन।
यो कसको जिम्मा हो त खास?
अब यसलाई चाहिँ कुनै एक्लै अर्काको जिम्मा भन्नुभन्दा पनि यसलाई चाहिँ एकीकृत रूपमा हेर्नुपर्छ जस्तो लाग्छ। ढल निकाससँग सम्बन्धित जस्तो खानेपानी तथा ढल निकास विभागको पनि कुनै योजनाहरू हुनसक्छ, र हामीले आफ्ना कामहरू गर्दाखेरि हामीले पनि त्यो योजनालाई चाहिँ सघाउनलाई, टेवा पुर्याउनलाई हामीले पनि आफ्नो तर्फबाट पहल चाल्नुपर्छ। नगरपालिकाले पनि आफ्नो एकीकृत ढल निकास योजनाहरू बनाउनुपर्छ जस्तो लाग्छ। र यसअघि पनि सायद म सहरी विकास तथा भवन निर्माण विभाग अन्तर्गतको भौतिक योजना भन्ने एउटा शाखा छ, त्यहाँ उहाँहरूले के गरिदिनुहुन्छ भने प्रत्येक नगरपालिकाहरूको अल्पकालीन 5 वर्ष अल्पकालीन लक्ष्य र 20 वर्ष दीर्घकालीन लक्ष्य सहितको एउटा आवधिक योजना निर्माण गर्नुहुन्छ, जुन योजना चाहिँ यो नगरको योजना हो, आवधिक योजना प्लानिङ हो। र त्यो प्लानिङसँग जोडिएर सबै कामहरू इन्टिग्रेटेड रूपमा गर्नुपर्छ। एकले अर्कोलाई दोष दिनुभन्दा पनि सबैले आफ्नो तर्फबाट चाहिँ आफ्नो पहल गर्नुपर्छ जस्तो लाग्छ।
हस्, म फेरि सहभागीको कुरा सुन्न चाहन्छु। पछाडि चौथो लाइनमा बस्नुभएको एकजना महिला सहभागी हुनुहुन्छ, म उहाँको कुरा सुन्छु। परिचय सहित।
मेरो नाम टिका गिरी, बिनापा 2, गुप्तीपुर। हाम्रो त्यहाँ 71 साल त 71 भयो, सबैलाई डुबानमा पर्यो। तर हामीलाई वर्षको डुबान छ के, वर्षौँ वर्ष। हामी कहिले होइन, हामी बर्खामा असार साउन भदौ, अहिले असारमा वर्षा भएको छैन र मात्रै हामी घरमा छौँ। वर्षा भयो भने हामी घरमा रहन पाउँदैनौँ। हाम्रा बच्चा बच्ची कहाँ लाने, हामी कहाँ जाने, हामीले पशु परानी केही पाल्न पाउँदैनौँ। बर्खा कहाँ लैजाने, कसको घर लैजाने? हामीलाई पहिला के भन्नुभयो भने बाढी पीडित भइसकेपछि त्यहाँ गएर सबैले हेर्नुभयो, लेखेर ल्याउनु भयो। अनि यहाँ माथि तिलपुरबाट तल निकाससम्म ऊ हाल्नुपर्छ, जाली हाल्नुपर्छ भन्नुभयो। खोइ त अहिलेसम्म जाली हालेको। भोट माग्ने बेला भन्नुभयो, हजुर नमस्कार, हामी हजुरको लागि व्यवस्था गर्छौँ, हामी हालिदिन्छौँ, जाली हालिदिन्छौँ, हामीले तपाईँको लागि हामी धेरै गर्छौँ, हामीलाई जिताउनु पऱ्यो, हामीलाई भोट दिनु पऱ्यो। खोइ त अहिलेसम्म खै जनताको पीडा बुझेको खै? के को नेता, कसले गराएको नेता? हामीले त हो नि नेता गराएको। अब फेरि आइन्दा समाजमा भोट माग्न आउने कि नआउने? समाज सबै बगेर गएपछि भेरीमा मिसिएपछि कसँग माग्ने हो भोट? भोट माग्ने ठाउँ छ? भोट माग्ने हो, यिनी मेरा जनता हुन्, यिनी हाम्रा लागि जनता हुन्, यिनले हामीलाई बनाएका हुन् भन्ने हो भनेपछि त जनताको पीडा हेर्नु पर्यो नि। जाली हालिदिएको भए सायद हामी बच्न पो सफल हुन्थ्यौँ कि, हामीले केही पाल्न पो सक्थ्यौँ कि। हामी चुप लाएर बसेर कति दिन हामीले काम गरेर खाने? ऊ अहिले गिटी बालुवा बन्द भयो, हामी कहाँ जाने काम गर्न? गिटी बालुवा बन्द भएपछि हामीले के गरेर खाने? घरभित्र सुतेर आउँछ र भने हामीलाई कति छन् समस्या। हामीले दुईवटा बाख्रा पाले पनि बर्खामा आपद परे त्यही बाख्रा बेचेर पनि हामीले बच्चा बच्चीलाई पाल्न सक्थ्यौँ, त्यो पनि हामीसँग छैन भने त्यो त त्यो थियो। अझ अहिले रोड विभागले के गर्यो, पोहोर नाप्न जाने बेला हामीले त्यति कुच गरेर हामी बाढी पीडित हौँ। एक त हाम्रा 6 दूर छन्, 10 दूर छन्, हाम्रा त्यहाँभन्दा जग्गा छैनन्। हामी कहाँ जाने, के गर्ने? तपाईँहरूले यो रोड यहाँबाट नहाल्नुहोस्, माथिबाट हाल्नुहोस्, त्यत्रो वन छ। यो बिच गाउँबाट एक त खोलो नजिक छ, दोस्रो भन्यो भनेर यो बिच गाउँबाट हालेपछि ती बाढी पीडितका घर पछि पनि हामीले ऋण गरेर गराएका घर, सर यहाँबाट ननापिदिनुहोस्, यहाँबाट रोड नहालिदिनुहोस् न, यत्रो जनतालाई तपाईँले रोडमा सुताएर तपाईँलाई हुने के छ भनेर हामी गएर त्यहाँ त्यत्रो टेबल ठटाएर हामीले त्यहाँ निवेदन पेस गरेर आएछौँ भनेपछि अझ अहिले गएर त्यो रोड नापेर जनता घरमा नभए बेला हामी होइन, हामी 8 मिटर पिच गर्ने हो, तपाईँहरूको घर जान्न भनेर नापेर आएर अहिले 50 मिटरको बाटो हान्ने हो भनेर टाँचा किन मारिएको छ, नम्बर किन लेखिएको छ भने पहिला रिङ रोड कहाँबाट नापिएको थियो? माथि जङ्गलबाट नापिएको थियो, जङ्गलबाट हो रोड। भने पारी चानन चौकको माथि रोड सबले माथि गाउँबाट मिलेर यो यहाँबाट हान्न उन्न भनेर माथि जङ्गलबाट हाने भनेपछि हाम्रो गाउँका नेताले के गरे, यहाँबाट बस्ती उठाउनु पर्छ। मलाई भोट नदिएपछि मैले यो गाउँको जनतालाई ठाडाखुट्टा लाउँछु, ठाडाखुट्टा लाउनु पाइन्छ? अर्काको घर उक्काएर ठाडाखुट्टा लाउनु पाइन्छ? त्यही हो नेताको नित्यो। नेताले त्यही भएर अगाडि बढेको, नेतालाई भोट दिएको त्यही भएर हो, त्यही गर्नलाई हो।
हस्
हाम्रा घर फालेपछि, जनतालाई रोडमा मचाएपछि नेता के को नेता,
हस्, हजुरको कुरा बुझियो, हजुरलाई धन्यवाद।
कस्तो नेता?
हस् हस्, धन्यवाद। म सिधै प्रश्न लिन चाहन्छु। टिका गिरीको प्रश्न तपाईँले सुनिसक्नुभयो उपमेयरजी।
वीरेन्द्रनगर नगरपालिका कर्णाली प्रदेशको राजधानीको नगरपालिका हो। यो नगरपालिकामा 68को जनगणना अनुसार 1,04,000 जनसङ्ख्या छ। अहिले वीरेन्द्रनगर नगरपालिकाले सेवा दिने जनसङ्ख्या करिब 2.5 लाखभन्दा बढी हामीले पाउँछौँ, किनभने यो राजधानीको नगरपालिका हो, हैन। अहिले जुन हाइवे छ, हाइवेभन्दा माथिल्लोपट्टि व्यवस्थित प्लानसहितको एरिया भएको हुनाले त्यहाँ त्यति ठुलो समस्या देखिएको छैन, जति समस्या हाइवेदेखि तलतिरपट्टि देखिएको छ। अहिले कस्तो देखिएको छ भन्दा गुरु योजना निर्माण हुन नसकेको, बस्तीको कसरी विकास गर्ने भन्ने एउटा प्लान हुन नसकेको, हर कुराहरू सहमतिबाट अगाडि बढेको, चाहे बाटोको कुरा होस् चाहे विकासको कुरा होस्, सबै कुरा सहमतिको रूपमा अगाडि बढिरहेको हुँदाखेरि त्यो ढल कहाँ गएर निकास दिने, बाटो कहाँबाट खोल्ने, खोलिएका बाटाको नालाको व्यवस्थापन के हो, त्यसको निकास के हो, कुनै पनि खालको योजना बन्न नसक्दाखेरिको यो अहिलेको पीडा हो, हैन। जुन कुरा उठाउनु भएको छ, स्वभावैले हामी जनप्रतिनिधिहरू हिजो भोट माग्दा तपाईँका समस्याहरू हामीले नजिकबाट चिन्दछौँ, जान्दछौँ, हामीलाई निर्वाचित गरेर पठाउनु भयो भने हामीले गर्छौँ भनेर भनेका थियौँ र हामीले सकेसम्म गर्ने पनि हो, हामी गरेर जाने पनि हो। आवश्यक स्रोत, आवश्यक व्यवस्थापन सहितको अहिले वीरेन्द्रनगर नगरपालिकाको साबिकको लाठीकोइली उत्तरगङ्गा गाविस जुन अहिले नगरपालिकामा समावेश भएको छ, यहाँ कसरी एउटा प्लान गरेर व्यवस्थित तरिकाले बस्ती विकास गर्न सकिन्छ र यहाँ देखिएका समस्याको कसरी समाधान गर्न सकिन्छ भन्ने कुरालाई लिएर हामीले गुरु योजना निर्माणको क्रमलाई पनि अब अगाडि बढाउँदैछौँ। त्यसले पनि केही समस्याको निकास दिन्छ जस्तो लाग्छ र तत्काल भइपरि आउने जुन समस्या हुन् त्यो समस्या हल गर्नको लागि हामी नगरपालिकाको तहबाट के सक्छौँ गरेर जान्छौँ र सँगसँगै यसलाई व्यवस्थित रूपमा विकास गर्नको लागि के गर्न सकिन्छ भन्ने कुरा तपाईँहरूसँग नै हामीले सहकार्य गरेर अगाडि बढ्नुपर्छ र त्यो पनि गरेर जान चाहन्छौँ, जान्छौँ, होइन।
त्यो त दीर्घकालीन योजनाको कुरा भयो, तर टिकागिरीले भनेको कुरा चाहिँ हामी अब बर्खा आउँदैछ, तपाईँहरूले जाली लाउने जुन प्रतिबद्धता गर्नुभएको थियो।
हालको त्यसको व्यवस्थापन गरेर जान्छु। जस्तो वडा नम्बर 2 को कुरा गर्नुभएको छ, होइन, वडा नम्बर 2 साबिकको उत्तरगङ्गा गाविसमा पर्छ। त्यो वडा नम्बर 2 मा गत भदौको महिनामा त्यहाँको वडा अध्यक्षज्यूसहित बलबहादुर रोकाए हुनुहुन्छ, वडा अध्यक्षज्यूसहित दिनभरि म पनि सबै वडामा गएको छु। त्यो यस्तो वडा छ, सबै पुनर्निर्माण गर्नुपर्ने वडा छ। त्यहाँका बाटाहरू, त्यहाँका नालीहरू, त्यहाँका कलभर्टहरू, त्यहाँका पुलहरू कुनैले पनि दीर्घकालीन रूपमा त्यहाँ सेवा सुविधा दिन सक्ने अवस्थाका छैनन्, अत्यन्त जीर्ण भएर गएका छन्। त्यो सबै कुराको पुनर्व्यवस्थापन गरेर त्यो वडालाई नै विशेष वडाको रूपमा प्राथमिकता दिएर जानुपर्छ भन्ने कुरामा हामी कन्भिन्स छौँ। हामी त्यो अनुरूप अगाडि पनि बढ्छौँ र तपाईँहरूसँग आएर पुनः भेटेर तत्काल देखिएका समस्या के हुन्, त्यो समस्या समाधान गर्नको लागि नगरपालिकाले के गर्न सक्छ त्यो हामी गरेर जान्छौँ भन्ने कुरा तपाईँहरूसँगै म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। धन्यवाद।
हस् हस्, धन्यवाद। दिपेन्द्रजीसँग पनि एउटा जिज्ञासा जोडिएको छ उहाँको।
यो रिङ रोड आफैमा सडक विभाग अन्तर्गतको नभए पनि सडक विभागको जिम्मेवारीको विषय हो र यो सडक विभाग एक्लैले गर्ने कुरा पनि होइन। यो चाहिँ नगरपालिकासँग समन्वय सहकार्य गरेर अगाडि बढ्ने चिज हो र यसको चौडाइ कति राख्ने, कताबाट जाने, के गर्ने भन्ने कुरा पनि हामीले पूर्ण रूपमा नगरपालिकासँग नै समन्वय गरेर गरेका छौँ र गर्ने पनि छौँ। अब निकट भविष्यमै, निकट समयमै निर्माण कार्य पनि सुरु हुनेवाला छ र सायद त्यसैको लागि सर्वे भएको बखत उहाँले देख्नुभएको भएर प्रश्न उठाउनु भएको होला। अब यो रिङ रोडमा धेरैवटा बस्तीहरू पनि पर्छ र यसको चाहिँ दीर्घकालीन समाधान के हो त्यो चाहिँ नगरपालिकासँग बसेर हामीले सहकार्य समन्वय गरेर उहाँहरूलाई उचित व्यवस्थापन गरेर मात्रै रिङ रोड बन्नेवाला छ। अहिले नै हजुरहरूलाई सिधै उठाउने, सडकमा सुताउने भन्ने त्यस्तो कुनै पनि योजना छैन। यो सबै सहकार्य भएर पीडितहरूको उचित व्यवस्थापन भएर नै अगाडि बढ्नेछ भन्ने भन्न चाहन्छु।
हस्, धन्यवाद। म फेरि सहभागीतर्फ जान चाहन्छु, सबैभन्दा पछाडिको सहभागीसँग म जान चाहन्छु।
नमस्कार, म रवि यादव, बिनपा 8 सुर्खेत निवासी। अहिले अब यो जेठको 17 गते पानी परेको, एक घन्टाको पानीले गर्दाखेरि पहिला पानी आइरहेको थियो, सधैँ हामी डुबानमै पर्थ्यौँ। अहिलेको यो 17 गतेले पुरै घरभित्र पानी छिरेर तपाईँको धानहरूदेखि लिएर हाम्रो लत्ता कपडादेखि लिएर अब बाकसमा भएका सबै पूर्जाहरू, लाल पूर्जाहरू, सबै कागजपत्रहरू सबै भिजेर तपाईँको सुकाउनु पर्ने, पछि घाम लगाएपछि पछि सुकाउनु पर्ने अवस्था। र पहिला के थियो भनेपछि पहिला कलभर्टहरू थिए बाटो मुनितिरपट्टिका, अब त्यहाँबाट चाहिँ हाम्रो निकासहरू हुन्थ्यो, त्यति हामीलाई डुबान पर्थेन। अब अहिले बाटो अर्को बनाउँदाखेरि अहिले सबै हाम्रो पानीभरि सबै डुबानभरि हाम्रो घरभित्र छिरे। अब त्यही भएर सरलाई के प्रश्न छ भने अब यो कलभर्टहरू खोलिनुपर्छ र त्यसको व्यवस्थापन चाहिँ गर्नुपर्छ भन्नु।
हस्, धन्यवाद। सिधै म दिपेन्द्रजी कहाँ जान चाहन्छु। यो पानी निकासका निम्ति कङ्क्रिटले बनाएको जुन त्यो हिम पाइप होइन, त्यो किन नराख्नु भएको, खास के समस्या छ त्यसमा?
विशेष गरी यो हाम्रो 4 लेनको सडक बनाउने क्रममा योभन्दा पहिला पनि भएका हिम पाइपहरू थिए, जुन चाहिँ थुनिएका छन्, खोलिएन भनेर उहाँले भन्नुभएको छ। यसमा समस्या हाम्रो समाजमै छ, हामी भित्रै छ। जब हाम्रो हिम पाइपहरू हुनुभन्दा पहिला बस्ती नै नभएको र नापी नभएको अवस्थामा पनि कहिलेकाहीँ के भएको छ भने हिम पाइपको तलतिर पानी बग्ने ठाउँतिर जग्गा नापी गरेर नम्बरी जग्गा भइदिने, त्यो समस्या भएपछि हिम पाइपको निकासतिर माटो भरान गरेर हामीले घर लगाइदिने त्यस्तो अवस्था छ। र अहिले चाहिँ हामीले त्यो हिम पाइप खोल्न सक्ने अवस्था पनि छैन। त्यहाँबाट खोल्न जाँदाखेरि धेरै प्रतिकारहरू भइराखेको अवस्था छ। हामीले प्रयास पनि गरेको छौँ र अहिले थप क्रसिङहरू, थप हिम पाइपहरू पनि हाल्न खोजेको हो। त्यो गर्दाखेरि अब जस्तो कुइने पानीको खोलाको उदाहरण लिउँ, त्यो माथिदेखि खोलो नै भएर आइराखेको छ, प्राकृतिक रूपमा भएको खोला छ, जसलाई चाहिँ हामीले चाहिँ थुनेका छौँ र त्यसको निकासतिर सबै हाम्रो नम्बरी जग्गा छ र खोलो नै हाम्रो नम्बरी जग्गा छ, खोलो छैन अहिले, अवशेष छैन। जहाँ चाहिँ पहिला निकास थियो, अहिले थुनियो, बन्द गरियो, नम्बरी जग्गा भयो र अहिले हामीले त्यसलाई खोल्न खोज्दाखेरि त्यहाँबाट प्रतिकारहरू भइराखेको छ। त्यो हिसाबले पुराना हिम पाइपहरू, पुराना पाइपहरू पनि खोल्न सक्ने अवस्था छैन र नयाँ राख्दाखेरि पनि हामीलाई चाहिँ अवरोधहरू आइराखेको छ। जस्तै मङ्गलगढी चोकदेखि पूर्वतर्फ पनि अहिले हामीले हिम पाइप राख्दैछौँ, ठुलो हिम पाइप राख्दैछौँ, तर त्यसको निकास दिनुभएको छैन, विरोध छ। जस्तो अब पहिलेदेखि बगिराखेको ठाउँमा पनि तल्लो निकासमा चाहिँ नम्बरी जग्गाहरू छ, सबैले नापी गर्नु भएको छ, घर लगाउनु भएको छ। अब अहिले चाहिँ हामीले के गरेका छौँ भने पाइप चाहिँ राख्दैछौँ, तर अब त्यसको समाधान निक्ल्यो भने त्यसको तलको निकास चाहिँ खोल्छौँ, नत्र पछि इमर्जेन्सीको लागि राख्न चाहिँ खोजेका छौँ। र समस्या नै त्यही हो कि अब हामीले राखेको वा पहिला राखिसकेका पाइपहरू पनि खोल्न नदिने अवस्था।
धुलियाबुढीदेखि बाङ्गे सिमलसम्मको जुन सडक छ त्यो खण्डमा चाहिँ तपाईँहरूले हिमपाइप राख्न खोजेको तर समुदायको असहयोग रहेको क्षेत्रहरू अरू कहाँ छन्?
हजुर हजुर हजुर। अहिले मुख्य गरी समस्या भनेको कहाँ कहाँ छ भने सञ्चयकोष भवनदेखि हाम्रो एरीचोकको चाइना पुलसम्म हो समस्या। त्योभन्दा अरू चाहिँ अरू ठाउँमा लगभग लगभग समस्या हल भएको छ र डुवान पनि छैन, समस्या समाधानै छ। त्योमध्ये हाम्रो सञ्चयकोष अगाडि एउटा, त्यसपछि कुइने पानी नेर अर्को, त्यसपछि मङ्गलगढी चोक नेर अर्को, र त्योभन्दा अगाडि यो इन्द्रबहादुर थापाज्यूको घर नजिकै एरी चाइना पुल नपुग्दै अलि वरै त्यो 3-4 ठाउँहरूमा धेरै समस्या छ, जहाँ चाहिँ पहिला जस्तो कुइने पानीलाई पनि थुनेर खोलालाई थुनेर रोकियो, अब त्यसमा निकास छैन।
चाइना पुल नजिकै।
अर्को कुरा सञ्चयकोष भवन अगाडि पनि कस्तो छ, यो चाहिँ पहिलेदेखि नै समस्या नै छ। त्यहाँ यदि हामीले हाम्रो सडकमा परेको पानीलाई मात्रै बगाउन सक्ने साइजको नाली बनाउँदाखेरि त्योभन्दा माथिबाट आएको बगेर आएको पानी बगाउन सक्ने अवस्था पनि छैन र ठुलो पानी बगाउँदाखेरि पनि इत्राम खोलाबाट उल्टो फ्लो हुन सक्ने अवस्था छ। अब त्यस्तै कुइने पानीको पनि त्यसको तल्लो भागतिर निकास छैन र त्यसको पनि अल्टरनेटिभ सोल्युसन नै चाहिन्छ। जस्तो अब यसको चाहिँ अहिले अल्पकालीन रूपमा हामीले के गर्दैछौँ भने यो सञ्चयकोषको लागि त्योभन्दा माथिबाट आउने नालीहरू कहाँ कहाँ छन् त, जस्तै कालीन चोकदेखि पूर्वपट्टि जानेतर्फको नाली हामीले खोलेका छौँ, त्यहाँदेखि पूर्वपट्टि माथिबाट आउने पानी त्यहाँबाट निकास होस्। त्यस्तै कुइने पानीमा आउने पानी भनेको यता माथि घन्टाघर, त्योभन्दा माथि यो टेलिकमको नाली पनि पूर्वपट्टि लगाएर कुइने पानी आउने बनाइएको छ। त्यस्तै कोलेनिकातिर यो क्षेत्रको पानीहरू आइराखेको छ। यसलाई चाहिँ हामीले अहिले नगरपालिकासँग समन्वय गरेर यो शिवालय चोकदेखि पश्चिमतर्फ नाली खन्दैछौँ। त्यसले गर्दाखेरि पनि त्योभन्दा तलको पानी कम हुन सक्छ र अझै बाँकी रहेको पानीहरू यो हटिया लाइनको चोक, बसपार्क आउने चोकभन्दा अलि माथितिरैबाटै अहिले हामीले गर्नुपर्ने के हो भने त्यसलाई चाहिँ त्यहाँदेखि नै पश्चिमतर्फ खोर्के पुग्ने गरी बनाउनु पर्ने हुन्छ। तर अब अहिले यो त्यो चाहिँ अहिले तत्काल समाधान गर्न सकिँदैन। कुइने पानी आउने पानी चाहिँ यदि तलैदेखि चाहिँ खोर्केमा जान सक्दैन, त्यसको चाहिँ बहाव पुग्दैन, त्यसलाई माथिदेखि नै डाइभर्ट गर्नुपर्ने हुन्छ। त्यो भएर यसलाई चाहिँ मैले अघिदेखि भनिराखेको के हो, एकीकृत समाधान खोज्नुपर्छ भन्ने कारण के हो भने खालि सडकले मात्रै, सडकको आफ्नो नालीले मात्रै त्योभन्दा उत्तरतर्फका सबै पानीहरू बगाउन सक्ने गरी व्यवस्थापन गर्न सक्दैन। यसको अल्टरनेट सोल्युसनतिर जानुपर्छ। योभन्दा माथिको थुप्रै माथिबाट आउने पानीहरूलाई चाहिँ कि पूर्व पश्चिम कतातिर डाइभर्ट गर्न सकिन्छ, त्यो चाहिँ गऱ्यो भने समाधान हुन्छ भन्ने जस्तो लाग्छ।
हस्, धन्यवाद। मोहन माझी, तपाईँका जनतालाई हिम पाइप राख्नु हाम्रो सजिलोको लागि हो भन्ने कुरा कहिले कसरी बुझाउनुहुन्छ?
यो अलिक गाह्रो विषय पनि रहेछ हैन, बुझाउने र बुझ्ने कुरा भनेको त्यति सहज रहेनछ। हाम्रो रवि यादवजीले जुन कुरा उठाउनु भएको छ, पहिला कलभर्टहरू थिए, त्यहाँबाट पानी बग्थ्यो, अहिले कलभर्टबाट बग्ने पानीको निकास पनि तलतिर रोकियो भन्नुभयो।
अब अलि पहिला समयमा चाहिँ विभिन्न ठाउँमा कलभर्टहरू थियो, कलभर्टबाट पानी तलतिर बग्थ्यो, खेतहरू थियो, खुल्ला थियो, जहाँ गए पनि हुन्थ्यो। अहिले सबै कुरा चाहिँ बस्ती विकास भइसकेको छ, त्यहाँ पानी जान सक्ने सम्भावना पनि देखिएन र त्यहाँ तलतिरबाट अवरोध खडा हुन्छ। आइरहेको पानी कहाँ जाने भन्ने कुराको पनि गाह्रो समस्या अथवा त्यस्तो खालको समस्या देखियो। त्यसले गर्दा व्यवस्थापन कसरी गर्ने भन्ने कुरा नै चुनौतीपूर्ण पनि देखिएको छ। अहिले अलिकति जस्तो बाटोमाथिको कुरा पनि आयो, बाटोमाथि पनि जेठ 17 गते परेको पानीले डुबान देखियो भन्ने कुरा पनि आयो र डुबान पनि देखियो। म पनि त्यहाँ प्रत्यक्ष फिल्डमा अवलोकन पनि गर्न गएँ, कस्तो समस्या छ भन्ने कुरा। त्यो समस्याले तत्कालै हामी सडकसँग समन्वय गरेर बैठक पनि बस्यौँ र बैठक बसेर वीरेन्द्रनगर नगरपालिकाले पनि लगानी लगायो हैन, करिब 70-75 लाख चाहिँ लगानी लगाएर सडकसँगको समन्वयमा अब हामीले यसको वैकल्पिक तत्काल नभई नहुने यो वैशाख के अरे असार र साउन महिनामा हुने क्षतिबाट रोक्नको लागि के गर्न सकिन्छ त्यो सम्पूर्ण प्रक्रिया पुर्याएर अगाडि बढ्नुपर्छ भनिसकेपछि अहिले सरले पनि भन्नुभयो काम पनि सुरु भएको छ। इतरामबाट तलतिर आउने पानी कालुन्चोकको नालाहरू खोलेर हामीले इतराम खोलामा मिसाएका छौँ। मेरो यही कार्यक्रम मार्फत के पनि अनुरोध छ भने कम्तीमा घर अगाडिका नालाहरू सफा राखिदिनु भयो भने पनि धेरै हदसम्म डुबानबाट बच्न सक्ने अवस्था पनि त्यहाँ देखियो। त्यस कारणले स्थानीय सरकार सँगसँगै आम रूपमा नागरिक पनि अलिकति सरसफाइ व्यवस्थापनमा सचेत भइदिनुपर्छ भन्ने कुरा मैले राख्न चाहेँ। जस्तो अघि नै कुरा निस्किए अनुसार वडा नम्बर 6 मा मङ्गलगढी चोकदेखि लिएर चाइना पुलसम्म निकै समस्या देखिएको छ। त्यहाँ डुबान हुन्छ, त्यहाँ भइरहेको डुबान अथवा त्यहाँको पानीलाई ढल निकास कहाँबाट गर्ने भन्ने वडा नम्बर 9 र वडा नम्बर 3 को अवरोध छ। हामी कहाँ दुइटै डेलिगेसन आउँछ। वडा नम्बर 6 ले डुबानमा पर्यौँ भनेर डेलिगेसन आउँछ, वडा नम्बर 3 र वडा नम्बर 2 के अरे 9 का बासिन्दाहरू फेरि तलतिर पानी जान दिनुहुन्न भनेर डेलिगेसनमा आउनुहुन्छ। अब त्यो पानी हाल्ने कहाँ भन्ने कुरा समस्यामा छ। हामीले नगरपालिकाले सडक विभागको हाम्रो सडकको डिसापलाई पनि डाकेर प्रमुख उपप्रमुख सहित हामी चाहिँ बैठक बस्यौँ। बैठक बसेर वडा नम्बर 6, 7, 8, 4 लगायत त्यो क्षेत्रको पानीको निकास कसरी हुन सक्छ भन्ने कुरा छलफल चलाइसकेपछि जुन मङ्गलगढी चोकदेखि काँक्री बिहारसम्म जाने बाटो छ त्यो बाटोको पनि विस्तार गर्ने, साइडमा अन्डरग्राउन्ड ढल पनि बनाउने, फुटपाथ पनि बनाउने र बाटो र ढलको एकैचोटि विकास गरेर तलको खोलामा हाल्न सकियो भने केही हदसम्म समस्या समाधान हुन सक्छ कि 7-8 को पानीसहित भनेर त्यो योजना बनाउन लगायौँ। त्यो योजना बनाउँदाखेरि करिब 31 करोडको चाहिँ प्रोजेक्ट बन्यो। अब त्यो 31 करोडको प्रोजेक्ट वीरेन्द्रनगर नगरपालिकाले अहिलेको सम्पूर्ण विकास बजेट 31 करोड नभइरहेको बेला त्यो एउटै योजना बनाउन सक्ने सम्भावना देखिएन। तर हामीले प्रदेश सरकार र सङ्घीय सरकारलाई यसको जानकारी गराएका छौँ। प्रदेश सरकार पनि यही नगरपालिकामा भएको हुनाले यहाँको ढल निकास अथवा ढल व्यवस्थापन चाहिँ प्रदेश सरकारको पनि पहिलो प्राथमिकता बनेर जानुपर्छ भनेर हामीले प्रदेश सरकारको पनि ध्यान आकर्षण गराएका छौँ र त्यो प्रोजेक्ट चाहिँ अब सङ्घीय सरकारमा पनि पठाउनुपर्छ भनेर त्यो व्यवस्था अथवा त्यो खालको योजना पनि बनाएका छौँ। आशा गरौँ बिस्तारै चाहिँ यो ढलको समस्या समाधान हुन्छ।
हस्, धन्यवाद। म फेरि सहभागीतर्फ जान चाहन्छु, परिचयसहित।
मेरो नाम भीमप्रसाद वाग्ले, वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 8 रत्न राजमार्गकै मोडेल कलेज चोकको पीडित। बाटामा परेको 25 मिटर दायाँ बायाँ परेको पानी मात्रै बगाउनलाई हो भन्ने कुरा गर्नुभयो। त्यो पानी कसरी बग्छ त? त्यहाँ नालीभरि बन्द छ, बाटो अग्लो छ, त्यो 25 मिटरको पानी कसरी बग्छ? उहाँले चाहिँ त्यो जानकारी अलि प्रस्ट्याउन सक्नु भएन, मलाई प्रस्ट्याइदिनु पर्यो। र त्यो नाला खोल्ने सम्बन्धमा अनि कलभर्टहरू बन्द भइरहेको छ, त्यो कलभर्टहरू खोल्ने क्रममा जहाँ जहाँ मेरै घर अगाडि कलभर्ट थियो, त्यो कलभर्ट खोल्ने पछि तलतिरलाई पीडा हुन्छ भन्ने कुरा गर्नुभयो। त्यो कलभर्ट खोल्दाखेरि पीडा हुँदैन, जसरी माथितिर नाली खोलिएको छ त्यसै गरी तलतिरबाट पनि नाली खोलेर खोलामा झार दिएपछि कसरी पीडा हुन्छ? त्यो तपाईँले सोचेर कुरा गर्नु भएन, त्यो पनि सोचेर राखिदिनु भए अझ राम्रो हुन्थ्यो कि। त्यस भावनाले जहाँ जहाँ नालीहरू के अरे कलभर्टहरू होमपाइपहरू राखिया छ त्यहीँको बाट तपाईँले सिधै खोलामा पुग्ने गरेर जसरी माथितिर नाला निकालिएको छ त्यसै गरी तलतिरबाट पनि नाला निकालेर खोलामा झारिदिनुहोस् न, पानी त त्यसै कम भइहाल्छ, डुब्ने त सवालै छैन। र त्यहाँ भएका खाल्टा तालहरू छन् त्यसलाई पनि पुर्ने पहल गर्यो भने अझ सरल हुन्छ कि जस्तो मलाई लाग्छ। मेरो प्रश्न यही नै हो।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
दिपेन्द्रजी, यो सम्बन्धमा स्थानीयसँग तपाईँहरू छलफल गर्नु हुँदैन?
वाग्ले सर, हामीहरूले छलफल गर्छौँ, स्थानीयसँग पनि छलफल गर्छौँ, समन्वय पनि गर्छौँ। समस्या भएको ठाउँमा हामी आफै जान्छौँ पनि र सहभागी पनि हुन्छौँ र समस्याहरू बुझ्ने प्रयास गर्छौँ। र जहाँसम्म वाग्ले ज्यूले भन्नुभयो कलभर्ट खोल्न नदिने कुरा र तल्लो भागतिर पनि नाली बनाउने कुरा, त्यो प्राविधिक दृष्टिकोणले कतिसम्म सम्भव छ भन्ने कुरा हामी पनि विचार गर्नुपर्ने हुन्छ। तल्लो भागतिर त्यसै पनि माथिल्लो भागभन्दा तल्लो भागको तल्लो तट चाहिँ त्यसै पनि होचो हुन्छ र कसैले पनि त्यो होचो भागतिर चाहिँ नाली बनाउँदाखेरि त्योभन्दा तलै जाने सम्भावना हुन्छ पूर्व वा पश्चिमतर्फभन्दा। त्यो पनि एउटा प्राविधिक समस्या हुनसक्छ र त्यसलाई पनि समाधानको रूपमा हामी लिन सक्छौँ। हजुरको सुझावको लागि धेरै धेरै धन्यवाद र त्यसतर्फ पनि हामी लाग्नेछौँ। र जहाँसम्म हजुरले खाल्डाखुल्डी परेको ठाउँ छ, तालहरू छ भन्नुभयो, त्यसलाई पनि हामीले चाहिँ कम गर्ने प्रयास गर्नेछौँ हामीले।
हस्, धन्यवाद। म फेरि सहभागीतर्फ जान चाहन्छु। अगाडिपट्टि टोपी लाउने सहभागी हुनुहुन्छ, उहाँको कुरा सुन्छु।
नमस्ते, म तेजबहादुर साई, मेरो घर नारायण पेट्रोल पम्पनिर। मेरो प्रश्न विष्णु सरलाई, हामी सडकनिर हाम्रो सडक त्यो खालि हामी सडकको पानी बगाउँछौँ, ना यो ठुलो पानी बगाउँदैनौँ भन्ने सवालमा फेरि सडकले एउटा योजना बनाएर एउटा नाली 85-86 लाखको एउटा प्रोजेक्ट त्यो सब स्टेसन महिला परिषदको सब स्टेसनबाट इतराम खोलासम्म एउटा नाली बनाए। हामीले हात जोड्यौँ। हामीले के कुरामा हात जोड्यौँ भने यो हाम्रो बाटो 50 मिटर बाटो 6-6 मिटर हामीले तलतिर मात्रै फेरि पनि छोडेका छौँ होइन हजुर, त्यो हाइवेमा त्यो हामीलाई यो दीर्घकालीन बनाइदिनु सर भनेर हात जोड्यौँ भानुजोशीसँग, मान्दै मान्नु भएन। बेतालमा बनाइदिनु भयो, न यता न उता, न यसलाई दिगो हिसाबले बनाइदिनुहोस्, हामी पटक पटक हामी योबाट हामी पीडित छौँ, यसलाई दिगो हिसाबले बनाइदिउँ भन्दाखेरि एक तालमा बनाइदिउँ, न 25 मिटरमा न कति मिटरमा आफ्नो तालले। अनि त्यो नाला पुरेर हामी यो सर यो नाला अन्डरग्राउन्ड नाला बनाउनु यति साँघुरो नाला बनाउनु भयो कि त अलिकति चौडा बनाइदिनुहोस् भनेर अनुरोध गर्दा हाम्रो कुरा त सुनवाई भएन। हाम्रो त नाला भत्काउन सक्ने सडकले अनि त्यो हिमपाइप खोल्न नसक्ने हुन्छ। त्यो होम डेकोरभन्दा तलतिर एउटा हिमपाइप छ, त्यो खोलेर इतराम खोलामा सर्ट यो 200 मिटरमा पानी तल जान्छ। सानो यो प्राविधिक समस्यै छैन।
हस्, धन्यवाद। दिपेन्द्रजी, सडक कार्यालय नै असहयोगी बनेको भन्ने गुनासो आयो, खास के हो यो?
र जसरी चाहिँ चित्रित गरिँदैछ सडक चाहिँ असहयोगी, सडकले चाहिँ समाजलाई चाहिँ विकासको नाममा विनाश गर्ने, असहयोग गर्ने, विकासको फाइदा लिन नदिने भन्ने टाइपको चित्रण गरिँदैछ। यो चाहिँ बिल्कुल असान्दर्भिक जस्तो लाग्छ मलाई। र जति सजिलो तरिकाले तेजबहादुर साईज्यूले भन्नुभयो एउटा हिम पाइप खोल्नलाई धेरै सजिलो छ भनेर, हामीले धेरै प्रयासहरू गरेका छौँ। तल्लो साइडतिर जाने हिम पाइपहरू खोल्नको लागि कति ठाउँबाट कसरी अवरोध आउँछ भन्ने कुरा त्यही समाजबाट, त्यो चाहिँ त्यसरी जसरी हजुरले प्रस्तुत गर्नुभयो त्यो अनुसारको सजिलो छैन। त्यो हिम पाइप मात्रै खोलेर समाधान हुने भए हामी धेरै दिन भइसक्यो हामी काम गर्न थालेको, त्यसको अल्टरनेटिभको लागि हामीले काम गर्न थालेको अहिले त्यो जुन जेठ 17 गतेको बाढी पछि भनौँ न अल्टरनेट उपायहरू हामीले अपनाइराखेका छौँ। र त्यो हिम पाइप पनि खोल्न खोजेको हो, त्योभन्दा पहिला पनि खोजेकै हो, त्यो चाहिँ अवरोध नै छ र जसरी हजुरले भन्नुभयो त्यो अनुसारको सजिलो छैन। उपभोक्ता
यसको केही उपाय छ? उपाय त केही होला नि।
यो ढल व्यवस्थापनको उपाय छ नि म्याम। जस्तो अब यो अहिले तत्कालीन अहिले हामीले गर्दैछौँ, अल्पकालीन उपायको रूपमा नगरपालिकासँग समन्वय गरेर अघि मैले निवेदन गरेको बमोजिम उत्तरतर्फका ठाडा नालाहरू सिधै फोर लेनको ढलमा मिसिने नालाहरू त्यसमा मात्रै मिसाएर हाम्रो फोर लेनको नालीले चाहिँ व्यवस्थापन गर्न सक्दैन। त्यसको अल्टरनेटमा त्योभन्दा उत्तरतर्फका पूर्व वा पश्चिमतर्फका नालीहरूलाई खोल्ने र माथिबाट आउने पानी पूर्वतर्फ वा पश्चिमतर्फ डाइभर्ट गर्ने कामहरू अहिले भइराखेको छ। जस्तै कालिन्चोकको पनि पूर्वतर्फ गयो, दोस्रो तेस्रो पटक भयो र यो शङ्कर चोकदेखि पश्चिमतर्फ खारखोलीतिर पठाउँदैछौँ। त्यो चाहिँ अल्टरनेट उपाय चाहिँ हो अहिलेको तत्कालीन अल्पकालीन, तर दीर्घकालीन रूपमा चाहिँ यसको समाधान खोजिनुपर्छ भन्ने हाम्रो पनि ऊ हो। र जुन चाहिँ विशेष गरी सडकभन्दा पनि नगरपालिकासँग नै बढी सम्बन्धित हो जस्तो लाग्छ। र दीर्घकालीन रूपमा यसको उपाय के हुनसक्छ भने धुलियाबेडदेखि बाङ्गे सिमलसम्म यो ढल निकास गुरु योजना बनाई कसरी गर्ने, जस्तो अब सडकको छेउछाउमा बनाउने कि वा सडकभन्दा माथि वा तलतिर बनाउने कि त्यसरी जानुपर्छ। एउटा सडक विभागले चाहिँ सडकको दायाँ बायाँको नालीले चाहिँ एउटा नगरभरिको ढल निकासको व्यवस्थापन गर्न सक्दैन र यो गौण बाटो हो।
उहाँ सडकको इन्जिनियर हुनुहुन्छ, उहाँले बोल्दै हुनुहुन्छ कि हामी सडकको 50 मिटरको पेरिमिटरको तपाईँको चाहिँ के त 25 मिटर माथि र 25 मिटर तलतिरको पेरिमिटरभित्रको पानीलाई फ्लो गर्नका लागि त्यो नाला बनाएको छौँ, त्यही भन्नुभयो होइन सर? तर तपाईँ के गर्दै हुनुहुन्छ? तपाईँ फेरि पनि दैलेखको जुन सडक छ त्यो सडकको पानी ल्याएर त्यहीँ हाल्दै हुनुहुन्छ। कहाँको पानी ल्याउँदै हुनुहुन्छ? 25 मिटरभित्रको पानी हो त्यो। तपाईँले कपासेदेखिको पानी त्यहीँ जोत्दै हुनुहुन्छ, त्यो 25 मिटरभित्रको पानी हो। अनि तपाईँहरू दुईजना स्थानीय सरकार भन्दै हुनुहुन्छ, तपाईँ उहाँलाई तर्काइराख्नु भएको छ, उहाँ चाहिँ सङ्घीय सरकारको प्रतिनिधि इन्जिनियर सडक विभागको, उहाँले उहाँलाई तर्काइराख्नु भएको छ यो कुरा। अनि जनतालाई कहाँ राख्नु भएको छ तपाईँहरूले? उहाँकामा गयो भने सडकमा जानुहोस् भन्नुहुन्छ उहाँको कार्यालयबाट, उहाँकोमा गयो भने नगरपालिकाको काम हो, नगरपालिकामा जानुहोस् भन्नुहुन्छ उहाँहरू। म यति प्रयत्न गरिसकेँ यहाँको टिम लिएर उहाँहरूलाई संयोजन गर्नका निमित्त नागरिक पहलका हिसाबले तपाईँको चाहिँ सडकलाई र नगर यहाँको चाहिँ वीरेन्द्रनगर नगरपालिकालाई जोड्नका लागि हामीले यहाँ थुप्रै प्रयत्नहरू गऱ्यौँ। तर उहाँहरू एउटाले अर्कालाई पन्छाउने, हामीसँग बजेट छैन तपाईँहरू जानुहोस् भन्ने, अर्कोले अर्कोलाई पन्छाउने काम भयो विगतदेखि। तपाईँसँग मसँग यहाँ दस्तावेज छ, उहाँहरूको कार्यालयमा दर्ता गरेको निवेदनहरूको दस्तावेज छ, उहाँहरूको कार्यालयमा दर्ता गरेको निवेदनका दस्तावेजहरू छन्, यहाँ चाहिँ तपाईँको भिडियो रेकर्डिङहरू छन्। उहाँहरू व्यवस्था गर्दै हुनुहुन्छ। फेरि पनि हामीलाई के त भने मिडियाको सामुने जनताको आँखामा छारो हाल्ने काम गर्दै हुनुहुन्छ। यो मिडियाको सामुने हो। तपाईँ यथार्थमा जनताका लागि उहाँहरूले सोच्नु भएकै छैन। यदि सोच्नुहुन्थ्यो भने दीर्घकालीन योजना उहाँहरू बनाउँदै हुनुहुन्थ्यो। उहाँहरूले भन्नुभयो 20औँ 40औँ करोड लाग्न सक्छ दीर्घकालीन योजना, ठिक हो, हामी पनि मान्छौँ, हामी पनि नबुझ्ने एउटा चाहिँ जनावर होइन। तर के हो त भने इमिडिएट सोल्युसनका लागि उहाँहरूले के गर्दै हुनुहुन्छ त? अहिले आउने बर्खामा हामी नडुब्ने हो। कसरी नडुब्ने? हामी फेरि पनि डुब्दैछौँ। अर्को कुरा म यहाँनिर जोड्दैछु, उहाँहरूले भन्नुभयो पानी डाइभर्ट गर्दैछौँ। उहाँहरूको पानी डाइभर्ट गर्ने तरिका पनि हेरिसकेँ मैले। कहाँ कहाँ पानी डाइभर्ट गर्दै हुनुहुन्छ, कसरी कसरी पानी डाइभर्ट गर्दै हुनुहुन्छ त्यो पनि हेरिसकेका छौँ। हामी प्रत्येक दिन त्यो डुबानको डरबाट हामी ती नालाहरू हेर्दै हिँडेका छौँ। तर उहाँहरूको डाइभर्ट एउटा कुखुराले माटो खोस्रे जस्तो तपाईँको चाहिँ सडकका छेउहरू खोर्सेर नाला सफाइको उमा चाहिँ तपाईँको चाहिँ अभियानहरू चलाइराख्नु भएको छ। त्यो तरिकाले बर्खाको पानी रोक्न सक्नुहुन्छ तपाईँ त्यहाँ? त्यो सम्भावना छैन। तपाईँहरू फेरि पनि आफ्नो दायित्व जिम्मेवारीबाट पन्छिँदै हुनुहुन्छ। स्थानीय सरकार सङ्घीय सरकारका बहानामा तपाईँहरू आफ्नो जिम्मेदारी र दायित्वबाट पन्छिँदै हुनुहुन्छ। यो चाहिँ तपाईँहरू आफू गर्न सक्नुहुन्न भने आफ्नो माथिल्लो निकायमा फरवार्ड गर्नुहोस्, सक्नुहुन्छ भने तपाईँहरू आफू इमिडिएट इम्प्लिमेन्टेसनमा लाग्नुहोस्।
हस्, धन्यवाद। म सिधै उपमेयरजी कहाँ जान चाहन्छु।
स्थानीय सरकार आफ्नो दायित्वबाट कदापि पन्छिने छैन। स्थानीय सरकार भनेको तपाईँहरूकै घर आँगनको सरकार हो। चाहे पनि नचाहे पनि न स्थानीय सरकार यहाँबाट छोडेर बाहिर जान सक्छ। स्थानीय सरकार तपाईँहरूसँगै रहन्छ र स्थानीय सरकारले सडकलाई, सडकले स्थानीय सरकारलाई देखाउने पनि हुँदैन। हामी समन्वयमै काम गरेर अगाडि बढ्ने हो र बढेका पनि छौँ। अहिले देखिएको जुन तत्काल समस्या, मैले सुरुमा पनि भनेको थिएँ, जुन यो फोर लेनको सडक बनाउने बेला तत्काल देखिने समस्या यस्तो पनि हुनसक्छ है भनेर सँगसँगै ढलको पनि व्यवस्थापनसहित अगाडि बढेको भए यति धेरै समस्या देखिन्थेन। त्यति बेला चाहिँ त्यो चुकेकै हो। अब सडक बनाउँदाखेरि अर्को सडक बन्छ, त्यहाँ माथिर पानी जम्मा हुन्छ, त्यसले समस्या बनाउँछ, निकास छैन भन्ने कुरामा अलिकति ध्यान दिन सकेको भए अलिक फरक हुन्थ्यो। सायद त्यति बेला अलिक ध्यान दिन सकिएन, बाटो भनियो तर बाटो सँगसँगै अर्को समस्या देखाउने ढलको पनि व्यवस्थापन गर्नुपर्छ भन्ने कुरामा त्यति बेला कमी कमजोरी केही भएको महसुस भएको छ। तर स्थानीय सरकार र सडकसँगको समन्वयमा हामी हरेक हप्ता हप्तामा पनि बसिरहेका छौँ, छलफल गरिरहेका छौँ कसरी समस्या समाधान गर्न सकिन्छ। अहिले इन्जिनियर साहबले पनि भन्नुभयो हामीले काम गरिरहेका छौँ, नगरपालिका र सडककै समन्वयमा इन्जिनियर साहबहरू दिनरात खटिराख्नु भएको छ, लागिराख्नु भएको छ। अहिले नै हामी दीर्घकालीन रूपमा ढलको निकासै यही बर्खामा हुन्छ भन्न सक्ने अवस्थामा त छैनौँ, तर दीर्घकालीन योजना पनि हामीले बनाइरहेका छौँ। वीरेन्द्रनगर नगरपालिकाले खानेपानी तथा ढल निकास विभागसँगको समन्वयमा अहिले यो सबै कामहरू डिपिआर तयार पार्ने काम पनि भइरहेको छ। अब हामी नक्सा कोर्दैछौँ, हामी यो ठाउँ बनाउँदैछौँ भनेर बस्न सक्ने अवस्था त छैन। फेरि पनि तत्काल देखिने समस्या समाधान गरेर जानुपर्छ भन्ने हिसाबले अहिले हामीले काममा लागिरहेका छौँ। यो एयरपोर्ट चोकदेखि वीरेन्द्रनगर वडा नम्बर 4 को त्यो खोर्के खोलादेखि अझ पारिपट्टिसम्मको ठाउँमा तत्काल देखिने समस्या समाधानको लागि हामी काममा अगाडि बढिसकेका छौँ। आशा गरौँ केही समस्या समाधान हुन्छ, तर दीर्घकालीन समस्या समाधानको लागि नगरपालिकाले नै खानेपानी तथा ढल निकास विभागसँग समन्वय गरेर अहिले त्यो विभागले कामहरू थालिसकेको छ। त्यस्तै एसएनबीको सहयोगमा यो सिटी सेनिटेसन प्लानले पनि कहाँ कहाँबाट कुन कुन पोइन्टबाट ढल निकास गरेको खण्डमा दीर्घकालीन समस्या समाधान हुन्छ भनेर योजना बनाउनको लागि अगाडि बढिसकेको अवस्था छ। हामी काम थालिसकेका छौँ। ढल निकास समस्या पहिलो प्राथमिकता वीरेन्द्रनगर नगरपालिकाको हो। हामीले मात्रै यो समस्या समाधान गर्न, दीर्घकालीन रूपमा समस्या समाधान गर्न केही लगानीका हिसाबले, स्रोतका हिसाबले कहीँ कतै अप्ठ्यारो पर्न सक्छ। त्यसको लागि प्रदेश सरकारले पनि वीरेन्द्रनगर नगरपालिका राजधानीको नगरपालिका भएको हुनाले प्रदेश सरकारको पहिलो प्राथमिकता बन्नुपर्छ। कर्णाली प्रदेश कस्तो छ भनेर देखाउनलाई वीरेन्द्रनगर नगरपालिका कस्तो छ भन्ने पहिलोचोटि हेर्नुपर्ने भएको नाताले पनि प्रदेश सरकारको पहिलो प्राथमिकता परेको छ र पर्छ भन्ने विश्वास हामीलाई पनि छ। हामी समन्वयमा चाहिँ काम गर्छौँ र यो समस्या समाधानतर्फ अगाडि बढ्छौँ भन्न नै चाहन्छु म।
तपाईँ युवराजजीलाई यति भन्न सक्नुहुन्छ कि तपाईँको टोलवासी यो वर्ष डुबानमा पर्नुहुने छैन भनेर विश्वस्त बनाउन सक्नुहुन्छ?
म विश्वस्त, हामीले काम गरिरहेका छौँ होइन। इन्जिनियर साहब यहीँ हुनुहुन्छ। वीरेन्द्रनगर नगरपालिकाले मैले अघि पनि निवेदन गरेँ, जस्तो सडकले गर्छ नि भनेर हामीले छोडेनौँ नि, हामीसँग भएको स्रोत र साधन परिचालन गऱ्यौँ, किनभने हाम्रो त्यो दायित्व हो होइन, स्थानीय सरकारको नाताले त्यो दायित्व हो भनेर काममा लागिरहेका छौँ। हामीले सकेसम्म यो समस्या समाधान गर्नुपर्छ भनेर मेहनतपूर्वक दिनरात इन्जिनियरहरू प्लान गरेर एउटा चाहिँ योजनासहित अगाडि बढ्नु भएको छ। आशा गरौँ यो समस्या जेठ 17 गते देखिएको समस्या यो बर्खामा देखिने छैन भन्ने हामीले विश्वास लिएर काम अगाडि बढाएका छौँ।
हस् दिपेन्द्रजी, तपाईँले अघि भने जस्तो जसरी यो चार लेन सडकभन्दा माथिको पानी जुन तल आउँछ त्यो पानीलाई चाहिँ यताकोलाई इतराम खोला, उताकोलाई खुर्के खोलामा हामीले पठाउने योजना बनाइरहेका छौँ भन्नुभयो नि, त्यसो गर्दा त फेरि खोला आसपासका बस्तीलाई समस्या नपार्ला र?
अब त्यो चाहिँ खोला आसपासको बस्तीहरूलाई असर नपर्ने गरी नै गर्न खोजिएको छ। र अहिले विशेष गरी काम भएको भनेको यो सञ्चय कोषनेरदेखिको इतराम खोलासम्म आउने नाली पनि सफा हुँदैछ। अघि साइज्यूले पनि भन्नुभएको थियो त्यहाँ चाहिँ पुरिएकै छ, केही पनि छैन भन्नुभएको छ, त्यो चाहिँ खोलिसकिएको छ। आरसिसी नाला छ त्यहाँ खोलिसकेको छ। त्यस्तै गरी कालिन्चोकदेखि पूर्वतर्फ जाने नाली पनि खोलिसकिएको छ। अनि त्यस्तै गरी यो शङ्कर चोकदेखि इतरामतिर र शिवालय चोकदेखि खारखोली पश्चिमतर्फ जाने बाटोको काम पनि नगरपालिकासँग समन्वय भएर भइराखेको छ। यी कामहरू भयो भने करिब 70% जति समस्याको समाधान हुन्छ, माथिबाट आउने पानी डाइभर्ट हुन्छ र बाँकी रहेको अब फोर लेनमा भएकै अहिलेको नालीले चाहिँ 30-35% समस्याको समाधान त्यसले हल गर्छ भन्ने हामीले विश्वास गरेका छौँ र त्यही अनुसार काम गर्दैछौँ। र अल्टरनेटको रूपमा हिउँ पाइपहरू पनि राख्दैछौँ। अब अवरोधका बावजुद पनि हामीले यो मङ्गलगढी चोकभन्दा पश्चिमतर्फ र पूर्वतर्फ 90 सेन्टिमिटरको हिम पाइपहरू पनि राख्दैछौँ। तल्लो साइडतिर निकासतिर अहिले नखोल्ने तर राखिराखेको छौँ र इमर्जेन्सीको बेलामा हामीले त्यसलाई चाहिँ निकास गर्न सक्ने अवस्था रहने गरी काम गर्दैछौँ हामीले।
हस्, धन्यवाद। म फेरि सहभागीतर्फ जान चाहन्छु।
नमस्कार, म रेशम रेग्मी, वीरेन्द्रनगर 9 अलाचौरदेखि। हामी सबैले यो धुलियाभिट बाँकी सिम्बलको फोर लेनको आसपासको मात्रै कुरा गऱ्यौँ। वीरेन्द्रनगर नगरपालिका यतिमा मात्रै सीमित हो कि 16वटा वडा छन् एक नम्बरमा। दोस्रो कुरा के छ भने यो सबैको निकास भनेको त वीरेन्द्रनगर 9 र 2 को क्षेत्र होला नि। त्यहाँ 200 समथिङ 200-250 घरधुरी प्रत्येक वर्षमा, अहिलेको कुरा होइन, 2030-35 सालदेखि अगाडिकै कुरा, यो उपत्यका भएदेखिको होला। अब त्यहाँ डुबान हुने कारणले अहिले लगभग 200-250 घरधुरी प्रत्येक बर्खामा डुबानमा परेका छन्। त्यसको लागि नगरपालिकासँग अल्पकालीन र दीर्घकालीन योजना के छ? जग्गा अतिक्रमण गरेर घर बनेका छन्, जग्गा खेती भइरहेका छन्, त्यसले गर्दा खोला पुरिएको छ। अघि न हाम्रो इन्जिनियर साहबले पनि भन्नुभयो, त्यो यथार्थ पनि हो। अब खोलाको पानी खेतमा जान्छ अनि घरमा जान्छ, डुबान भएको छ, हामीले देखेका छौँ। मुख दर्शक भएर हेर्ने हो कि यसको समाधान निकालेर खोलाको आकार दिएर त्यो खोलालाई सही तरिकाले निकासमा लिएर सुर्खेत वीरेन्द्रनगरलाई डुबान रहित वीरेन्द्रनगर गराउने हो कि डुबानमा परेको वीरेन्द्रनगर गराउने हो, त्यसमा हामीले के सोचेका छौँ। र सडकको कुरा गर्दा हामीले सडक बनाइरहेका छौँ। अहिले 5 मिटरको सडक बनाउँछौँ, 2 मिटर नाला बनाउँछौँ, अर्को वर्ष त्यो फेरि भत्काएर 7 मिटरको सडक बनाउँछौँ, त्यो नाला पुरिन्छ, फेरि नाला गराउँछौँ, अनि अर्को वर्ष फेरि 15 मिटरको सडक बनाउँछौँ, नाला बनाउँछौँ, पुरिन्छ, फेरि 25 मिटर गराउँछौँ। के हाम्रो यही खेलीमाली गर्नको लागि मात्रै डिभिजन सडक कार्यालयको निर्माण भएको हो? धन्यवाद।
हस्, धन्यवाद। म सिधै उपमेयरजी कहाँ जान चाहन्छु। यो खोला आसपासका जुन खोला अतिक्रमण गरेर बनाएका घरहरू छन् नि, यसको दीर्घकालीन तपाईँहरूले के सोच्नु भएको छ?
विशेष गरेर वीरेन्द्रनगर नगरपालिका धुलियाभिटदेखि बाङ्गे सिमलसम्म मात्र नभएर 16वटा वडा छन् र 16वटा वडामा देखिएका समस्याको बारेमा सोच्नुपर्छ र समाधानको उपायतर्फ पनि अगाडि बढ्नुपर्छ भन्ने कुरा आएको छ र नगरपालिकाले त्यो गर्छ नै। अहिले विशेष गरेर वीरेन्द्रनगरमा देखिएको ठुलो समस्या खोला अतिक्रमण र कुलाहरू अतिक्रमणको छ। जेठ 17 गते पानी पर्यो, जेठ 18 गते वडा नम्बर 9, वडा नम्बर 3, वडा नम्बर 10 र वडा नम्बर 8 को धेरै ठाउँको अवलोकन मैले पनि गरेँ। मैले पनि गर्दा कस्तो समस्या देखियो भन्नुहुन्छ भने वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 3 मा र वडा नम्बर 6 मा निकै ठुलो समस्या देखियो। 6 को पानी 3ले तलतिर जान दिन्न भन्छ, 6ले त्यो पानी कहाँनिर बगाउने समस्या देखियो। वडा नम्बर 3 का केही बाटोहरूको अवलोकन गर्दै हामी हिँड्यौँ। ठुला ठुला बाटो छ, दोहोरो नाली पनि बनाउँदै जानु भएको छ, बाटो पिच गर्दै पनि तलसम्म जानु भएको छ। गइसकेपछि तल धेरै तल गइसकेपछि त्यो बन्द भयो। अब त्यहाँदेखि तलतिर सहमति छैन, घरहरू छ। अब भन्नुहोस्, माथिबाट सहमति गर्दै लानु भएको छ, प्लान बिनाको बाटोहरू बनाएर अगाडि बढ्नु भएको छ, दोहोरो नाली पनि छ। त्यो नालीको र त्यो सडकको पानी जान्छ कहाँ भन्दा तिनै बस्तीमा जान्छ, विकल्प केही पनि छैन। यो अव्यवस्थित रूपमा हामीले सहमतिको नाममा गरिरहेका विकास निर्माण पनि एउटा हाम्रो बाधकको रूपमा रहेको छ। अनि अर्को कुरा, विगतमा बगेका खोला र कुलाहरू जुन छन् त्यहाँ, त्यसको पनि त्यहाँ अतिक्रमण छ। त्यो एउटा उदाहरण मात्र हो, धेरै ठाउँमा त्यसको अतिक्रमण छ। अनि त्यो अतिक्रमण गरेर बसेकाहरूले के भन्नुहुन्छ भने यो त हामी कहाँ दिन्छौँ र, वर्षौँदेखि भगभोग गर्दै आएका छौँ उहाँहरू भन्नुहुन्छ। अब त्यो पानी कहाँनिर बगाउने हामीलाई समस्या छ। तर वीरेन्द्रनगर नगरपालिकाले बोर्डबाट पनि के निर्णय गरेको छ भने सार्वजनिक रूपमा गरिएका सार्वजनिक जग्गाहरू अतिक्रमण छन्, त्यसलाई चाहिँ अब रोकेर जानुपर्छ र सडक किनाराहरूमा जुन खालको अतिक्रमण छ त्यसलाई पनि रोकेर जानुपर्छ र सार्वजनिक जग्गाहरू अब खाली गर्नुपर्छ। यदि खाली गर्न सकियो भने केही हदसम्म समस्या समाधान भएर जान्छ भन्ने कुरालाई आधार मानेर बोर्डबाट निर्णय पनि गरेको छ। अब हामी त्योतर्फ पनि अगाडि बढ्न बाध्यात्मक अवस्थामा छौँ र हामी अगाडि बढ्छौँ र देखिएका समस्याहरू समाधानतर्फ हामी अगाडि बढ्छौँ नै भन्छु अहिले। हस्, धन्यवाद।
हस्, धन्यवाद। दिपेन्द्रजी।
पहिलोपल्ट सडक साँघुरो हुन्छ, नाली बनाइन्छ, फेरि अर्को वर्ष फेरि चौडा गरिन्छ भन्नुभयो। उहाँले कुन सडकको भन्न खोज्नु भएको त्यो चाहिँ मलाई अलि स्पेसिफिक भइदिएको भए जवाफ दिन सजिलो हुन्थ्यो।
वीरेन्द्रनगर 9 स्थित मगलगढीदेखि अलाचौर जोड्ने सडकको कुरा गरेको, पहिला 8 मिटरको कुरा भएको थियो, त्यसमा पक्की नाला भनेको छ। अहिले वीरेन्द्रनगर नगरपालिका 25 मिटरको नम्सको मुख्य सडक हो त्यो। 9 नम्बरको वार्ड अध्यक्षले 15 मिटरको बनाउनु पर्छ भनेर फेरि त्यो 8 मिटरको लाटीकोलीदेखि तिलपुरसम्मको नाला पक्की नाला पुरिएको छ, 15 मिटरको बाटो गएको छ। फेरि यो दीर्घकालीन रूपमा 25 मिटरको सडक बन्ने हो अरे कुरा हो त्यो दिन मैले सुनेको। अनि हामीले के भनेका छौँ भने यदि 50 मिटरको सडक बनाइन्छ भने पनि जनताले अहिले नै नाली बनाओस्, सडक कार्यालयले, नगरपालिकाले, वार्ड कार्यालयले कसरी हुन्छ, हामी जनता त्यसमा तयार छौँ। तर अहिले 15 मिटरको बाटो बनाउने, नाली बनाउने, त्यहाँ बजेट सखाप गर्ने, फेरि नालीलाई पुर्ने, बाटोलाई पुर्ने, भत्काउने, डोजर हान्ने, फेरि 25 मिटरको बाटो बनाउने, फेरि नाली गराउने, फेरि त्यसलाई बढाउन जाने। यदि हामीसँग के अरे नगरपालिकासँग दीर्घकालीन योजना छैन भने नगरपालिका फेल भएको महसुस गर्नु पर्यो, वार्ड कार्यालय फेल भएको महसुस गर्नु पर्यो। होइन भने जे दीर्घकालीन हो त्यसलाई अहिलेदेखि गराउँदाखेरि बजेटको पनि अलिकति बजेट पनि बच्ने भयो र त्यसको दीर्घकालीन समस्या पनि हुँदै जाने देखेको छु मैले। त्यही भन्न खोजेको मैले। धन्यवाद।
डिभिजन सडक कार्यालयले स्थानीय सडकहरू जिम्मा लिएको छैन। डिभिजन सडक कार्यालयले राष्ट्रिय राजमार्ग र सहायक राजमार्गहरू हेर्ने मुख्य जिम्मा लिएको छ र उसको दायित्व त्यो हो। र त्यसको अलावा कुनै कुनै ठाउँहरूमा गत आर्थिक वर्षसम्म मात्रै है, त्यहाँसम्म चाहिँ अरू स्थानीय सडकहरू पनि केही केही हेर्ने गर्थ्यो, तर अहिले यसपालि चाहिँ हाम्रो स्थानीय सडकहरू छैनन्। त्यो हिसाबले उहाँले भन्नुभएको कुरा चाहिँ हाम्रो डिभिजनसँग सम्बन्धित हो कि होइन त्यो चाहिँ निर्कल गर्नुपर्ने देखिन्छ।
हस्, उपमेयरजी, स्थानीय सडक निर्माणको जिम्मा त स्थानीय सरकारलाई होला। तपाईँको वडा अध्यक्षले नै यसरी अल्पकालीन विकासका निम्ति बजेटको दुरुपयोग हुने खालको काम सुरु गर्नुभयो भन्ने उहाँले गुनासो गर्नुभयो, के भन्नुहुन्छ यसमा?
अब यसलाई बजेटकै दुरुपयोग भनेर चाहिँ भन्न मिल्दैन, तर अब त्यहाँको नक्सा के छ, अब जस्तो 25 मिटर बन्छ अरे भन्दा पनि त्यहाँको योजना अथवा त्यहाँको नक्साको के छ अवस्था त्यसलाई नै हामीले हेर्नुपर्ने हुन्छ। 8 मिटर विगतमा बनाइएको छ। अब त्यो बाटो मूल बाटो वीरेन्द्रनगरदेखि अलायचौरसम्म जाने मूल बाटो भएको नाताले पनि लाटीकोइलीदेखि अहिले तिलपुर हुँदैको बाटोको कुरा गर्नुभएको छ होइन। त्यो बाटो विगतमा 8 मिटर थियो, अहिले 15 मिटरको बन्दैछ। अब त्यो बाटो हाम्रो नक्सा अनुसार नै बनेको छ। अब भविष्यमा के हुन्छ अथवा हुन्छ अरे भन्ने कुरातर्फ त हामी अगाडि बढ्न सक्दैनौँ र त्यो नक्सा अनुसार नै हाल अगाडि बढेको छ, त्यसरी बुझिदिन म अनुरोध गर्दछु।
हस्, धन्यवाद। म फेरि सहभागीतर्फ जान चाहन्छु।
धन्यवाद। मेरो नाम भक्तबहादुर साई। 2071 साल श्रावण 28 र 29 गते आएको बाढी पहिरोले गर्दाखेरिमा हामी बाढी पीडित भयौँ। धनजनको क्षति पनि भयो हाम्रो। जहाँ म बगेको थियो त्यही जग्गामा अहिले गएर म बसेको छु। अहिले जो शङ्कर चोकदेखि यता जो पूर्व साइडमा बनेको पुल छ, त्यो पुलको जो पानी आउँछ इतराम खोला माथि सिद्धा पाइलादेखि तलको पानी आउँछ, त्यो पानीले गर्दाखेरिमा धेरै भन्दैन म, तपाईँको 4 घन्टा वर्षा आयो भने कालिन्चोकमा पानी, इतराम खोला पानी कालिन्चोकमा अहिलेको बर्खा आउने सम्भावना धेरै छ। ल, यति मेरो प्रश्न छ, त्यो पानीलाई कसरी निकास गर्ने?
हस् हस्, धन्यवाद। पछाडि एकजना महिला सहभागीले पनि हात उठाउनु भएको थियो अघि।
मेरो नाम कमला जैसी हो। म पनि इत्रम खोला बिनापा 11, पहिला 11 थियो, अहिले 12 भयो। इत्रम खोलामै बाढी पीडित भएको हो मैले। तर अलि अग्लो अग्लो रुखाको टुबामा ठुला ठुला पातहरू मात्रै हेर्ने र अनि ठुलो मान्छेलाई देखाउने मात्रै गर्नुभयो भने हाम्रो नेपालमा कहिले केही बन्ने पनि छैन र हुने पनि छैन। तर यो अहिले 75 सालमा 71 सालदेखिको बाढी पीडित अहिलेसम्म पीडित हुँदैछौँ। अस्ति चैतको महिना मेरो डुबान परेर खाट खाटमा लगेर मैले केटाकेटी राखेँ। यही पालभित्र अहिले हजुरहरू जाँदा देख्नुहुन्छ, वरपर टिनले बाँडेको छु, माथि पाल फालेको छु। त्यो डुबानमा परेर यति यति गहिरो जाँटेको त्यहीँ भाँसिने यति यति डुब्ने भएको कारणले मैले खाटमा बच्चालाई राखेर बसेँ। तर अब कतिसँग भन्ने कति।
हस्, धन्यवाद। दुवैजनाको प्रश्न एउटै एउटै खालको छ, उहाँहरूको प्रश्नको सम्बोधन हुने गरी के भन्नुहुन्छ?
दुवैजनाले एकै खालको प्रश्न राख्नु भएको छ। 2071 सालमा आएको बाढीले जुन समस्या सिर्जना गर्यो अहिलेसम्म पनि समस्या समाधान हुन सकेन, यसलाई कसले पहल गर्नुपर्ने हो भन्ने खालको कुरा निकाल्नु भएको छ। हामी नगरपालिकाको तर्फबाट हामीले आफूले गर्नुपर्ने कुरा पनि गरेर जानेछौँ र हाम्रो पहल प्रदेश सरकार र केन्द्रीय सरकारसँग पनि रहनेछ र सुकुम्बासी समस्या सँगसँगै यो बाढी पीडितको जुन समस्या छ उहाँहरूको व्यवस्थापनको लागि पनि के गर्न सकिन्छ, नगरपालिकाको के पहल रहन्छ र नगरपालिकाले प्रदेश सरकारसँग पनि गर्नुपर्ने पहल गरेर त्यो व्यवस्थापनमा पक्कै पनि अगाडि बढ्नेछ र हामीले त्योतर्फ अगाडि लाग्छौँ भन्न चाहन्छु।
हस्, धन्यवाद। हामी कार्यक्रमको एकदमै अन्तिममा छौँ। दिपेन्द्रजी, अबका दिनमा सडकको तर्फबाट ढल निकास सम्बन्धी हुने जति पनि कामहरू छन् तिनी काममा हाम्रो कार्यालयको तर्फबाट कुनै अवरोध हुने छैन, कुनै कमी हुने छैन भनेर चाहिँ विश्वस्त बनाउन सक्नुहुन्छ?
हामीले जहिले पनि विकास गर्ने बेलामा सहभागितामूलक विकास नै गर्नुपर्छ र समस्याको पहिचान र त्यसको समाधान पनि विकास हुने ठाउँबाटै निस्किन्छ र त्यो अध्ययन गरेर मात्रै काम गर्नुपर्छ। र विशेष गरी हामीले राष्ट्रिय राजमार्ग आसपासको ढल निकासको कामहरू वा सडक नालीहरूको काम गर्ने क्रममा विशेष गरी त्यहाँको समस्याको समाधान कसरी हुन्छ, समस्या के हो, त्यसको पहिचान गरेर समाधान हुने गरी नै हामीले काम गर्नेछौँ भन्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
हस्, धन्यवाद। उपमेयरजी, नगरपालिकाले ढल निकास सम्बन्धी नीति पनि बनाइसकेको रहेनछ होइन? वीरेन्द्रनगरका जनताले ढल र डुबानको समस्याबाट कहिले मुक्ति पाउलान् त? छोटोमा भनिदिनुहोस्।
छुट्टोमा भन्नुपर्दा नगरपालिकाको प्रमुख समस्याको रूपमा ढल रहेको छ। नगरपालिकाले खानेपानी तथा ढल निकास विभागसँगको समन्वयमा व्यवस्थित किसिमले ढल निकास कसरी गर्न सकिन्छ भनेर त्यो कामहरू अगाडि बढाइसकेको छ। त्यहाँबाट त्यो प्लान आयो, डिपिआर तयार भयो भने हामी कार्यान्वयनतर्फ अगाडि बढ्नेछौँ भनेर भन्न चाहन्छु। र मेरो एउटै मात्र अनुरोध के छ भने स्थानीय सरकारले चालिरहेको पहलमा आम नागरिकको पनि साझेदारी रहनेछ, सहकार्य रहनेछ र विगतमा भइरहेका खोला कुला अथवा कहाँबाट ढल निकास गर्दा समस्या समाधान हुन सक्छ भन्ने कुरा आइसकेपछि त्यसमा सबैले सहकार्य र साझेदारी गरिदिनु भयो र सबैको सहयोग रह्यो भने पक्कै पनि जति सक्यो छिटो यो समस्या समाधान भएर जान्छ भन्न चाहन्छु।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
हवस् त, आजको कार्यक्रम यहीँ टुङ्ग्याउँछु। कार्यक्रममा सहभागी भइदिनु भएकोमा सबै स्थानीय बासिन्दा, वीरेन्द्रनगर नगरपालिकाका उपप्रमुख मोहनमाया ढकाल, डिभिजन सडक कार्यालय सुर्खेतका इन्जिनियर तथा सूचना अधिकृत दिपेन्द्र विष्ट र तपाईँ दर्शकलाई धेरै धेरै धन्यवाद। यो कार्यक्रम हरेक आइतबार राति 9 बजे सुनगाभा टेलिभिजनमा हेर्न सक्नुहुनेछ। यसैगरी सुनगाभा टेलिभिजनको युट्युब च्यानलमा पनि कार्यक्रम जन पहल हेर्न सक्नुहुनेछ। कार्यक्रमबारे तपाईँका सल्लाह, सुझाव एवं प्रतिक्रिया भए हामीलाई sungabhatv@gmail.com लेखेर पठाउन सक्नुहुनेछ। कार्यक्रमबाट हामी सबै बिदा हुन्छौँ। नमस्कार।